रविजीले के भन्नुभयो भने पहिला खुब यो सत्ता व्यवस्था के अरे व्यवस्था ठिक अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो कि म त सरकारमा मात्रै रहेछु, सत्तामा रहन्छु, सत्ताले मलाई सिद्धायो भन्न थाल्नुभयो।
अब संसदबाट त्यो समितिमा रहेको टिआरसी बिललाई अगाडि बढाउने,
विश्वप्रकाश शर्मा र गगन थापा र चिच्याएको चिच्या छैन, देउवा टसको मस छैन।
अझ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। यो सरकारले यो सामर्थ्य द्वन्द्वका सारा घाउहरूलाई
तर एउटा भाष्य बजारमा अलिअलि गर्न खोजिन्छ हाम्रो पार्टीको बारेमा, विप्लवहरू फुटेर पनि बिग्रिया होइन।
नेकपा माओवादी सहित नेकपा एमाले सहित संयुक्त हामी नेकपा भएर पनि सरकारमा थियौँ।
हिजो जनतामाथि दमन पनि सत्ताकै बलमा भएको थियो, बन्दुककै बलमा भएको थियो।
तर यिनी जनतामा बसे त यी बाँकी जो नेतृत्व गर्छन् यिनी पो त हराए।
जनमुक्ति सेनाले भाग पाउनुपर्छ, नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो मुक्ति बाहिनीलाई पुलिसमा बदल्नु हुने।
नगरेको हो भने पनि, कमजोरी गरेका हौँ भने पनि हामी सबैले गरेका छौँ। अब यो कमजोरी गरेर कमजोरी गर्ने छुट छैन।
आज बसेर खालि भरे ओलीजीसँग कुरा वार्ता, पर्सि देउवाजीसँग वार्ता, आउँदो असार 3 गतेमा आउँदो वर्षमा प्रिपेयर गरौँ, बरु विद्रोहमा जाउँ।
प्रचण्ड कुमारलाई मैले सुझाव दिएको थिएँ, कङ्ग्रेससँग सल्लाह गर्नुहोस्, होइन 5 वर्ष कि त कङ्ग्रेसले चलाओस् कि त हामीलाई दियोस्। साबुन फ्याक्ट्री, कपडा कारखाना, गार्मेन्ट हामीले चलाएका थियौँ नि त। खाजा कारखाना खै रातारात गायब भयो नि त।
हिजो गरेका कमजोरीकालाई पाठका रूपमा लिँदै अब अगाडि बढ्ने 1 2 3 5 11 9।
हामी एकअर्कालाई आलोचना गर्दा गर्दै योभन्दा भयानक र भीषण बिचल्लीमा जाने सम्भावना यहाँ छ।
सबैजना जो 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 आन्दोलन गर्थे जे गरे पद पाएर गइसके सबै।
आफ्नै पार्टीकोले पनि ठिक छैन भनेको छ, अर्को पार्टीले पनि ठिक छैन भनेको छ। अब हुँदा हुँदा सरकारमा बसेका मन्त्री भए पार्टीले पनि ठिक छैन, अनि यो बजेट कसको हो?
प्रचण्ड भनेको जनयुद्धका सुप्रिम कमान्डर, उनकै अन्डरमा मान्छे मरेका हुन्।
फेरि पनि बन्दुकै, फेरि पनि यो कुरा होइन,
घाइते परिवार, अपाङ्ग परिवार, मरेका शहीदहरूको परिवारसँग त वार्ता म सुन्दिनँ।
हाम्रो कारणले होइन, अरू के के कारणले यहाँ के हुन्छ भन्न सकिन्न। म त के पनि देख्दैछु भने नेपाली सेनालाई पनि तिखारिया देख्छु म त।
अब उहाँले अहिले भन्नु होला कि म आन्दोलन गर्छु, म यो लाग्दैन केही पनि। कसले पत्याउने? अब पत्याउँदैन नि। माओवादीमा कोही प्रचण्डको बोल्दैन, एमालेमा ओलीको कसले बोल्न सक्छ? हाम्रो मनबाट यिनी बेपत्ता छन्, राष्ट्रको मनबाट यिनी बेपत्ता छन्।
धेरै धेरै धन्यवाद छ कार्यक्रमका सञ्चालकलाई। बेपत्ता योद्धा परिवार समाजको आयोजनामा विशेष गरी विपिन भण्डारी फाउन्डेसन यसको ब्यानरमा 2059 साल असार 3 गते आजकै दिनमा विपिन भण्डारी र दिलबहादुर राई, जसलाई सरकारको तर्फबाट बेपत्ता पारियो, देशको लागि गणतन्त्रका लागि लडेका धेरै योद्धाहरू बेपत्ता भए, ती सबैका सम्झनामा आज जुन कार्यक्रम आयोजना भयो यो महत्त्वपूर्ण कार्यक्रम हो। यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय अगुवाहरू, नेतृत्वहरू, बेपत्ता पारिएका योद्धाहरूका परिवारका आदरणीय सदस्यहरू र यहाँ सहभागी यहाँहरू सबैप्रति, पत्रकार मित्रहरू, यहाँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट म आबद्ध भएको राजनीतिक पार्टी नेकपा एमाले यसको संसदीय दलको तर्फबाट यहाँहरू सबैमा म हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। म वास्तवमा यो कार्यक्रममा एकराज दाई उहाँले मलाई बिहान फोन गर्नुभयो, मेरो अर्को कार्यक्रम पनि छ, त्यो कार्यक्रममा आसन ग्रहणको लागि निम्ता भइसक्यो। हामी हितराज पाण्डे मान्यज्यू र म एउटा बैठकमा, त्यहाँ अरू साथीहरू सबै दलका प्रमुख सचेतकहरू त्यहाँ हुनुहुन्छ, सम्मान्य सभामुख र राष्ट्रिय सभाको अध्यक्षज्यू पनि त्यहाँ सँगै हुनुहुन्छ, उहाँहरूलाई पनि छोडेर हामी दुवैजना यहाँ निस्क्यौँ। अरू केही कार्यक्रमहरू पनि छ, तर मेरो जानकारीमा यो कार्यक्रम आज बिहान भर्खर एकराज दाजुले भन्नुभएपछि म आएको हुँ। अब ढिलो आएर छिटो गयो भन्ने ढङ्गबाट यहाँहरूले बुझ्नुहुने छैन। म यो सबैभन्दा पहिला ढिलो आएँ, छिटो जान पर्ने भयो, यसको लागि म क्षमा माग्न चाहन्छु र म केही विषय मात्रै राख्न चाहन्छु। पहिलो कुरा, हामीमा हो, हामी सबैलाई थाहा छ, यो यथार्थ पनि हो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। सम्झौता भएकै दिनबाट हामीले के भन्यौँ भने 60 दिनभित्रमा राज्य पक्षबाट होस् वा विद्रोही पक्षबाट होस्, सशस्त्र युद्धको क्रममा बेपत्ता पारिएकाहरूलाई सार्वजनिक गर्नेछौँ। त्यो सम्झौतामा लेखियो। त्यो सम्झौतामा लेखेको कुरा आज 18 वर्षको हाराहारीमा हामी पुगिसक्यौँ, 17 वर्ष पुरा भइसक्यो। आज पनि ब्यानरमा हामी लेख्दै के छौँ भने बेपत्ता नागरिकहरूको, बेपत्ता योद्धाहरूको सार्वजनिकरण गरियोस्। यो सरकारसँग आज हामी माग गर्दैछौँ, यो ठाउँमा छौँ। यो 18 वर्षको बिचमा हामी थियौँ सरकारमा। हिजो विद्रोहको अगुवाई गर्ने पार्टी नेकपा माओवादी सरकारको पटक पटक नेतृत्वमा रह्यो। नेकपा माओवादी सहित नेकपा एमाले सहित संयुक्त हामी नेकपा भएर पनि सरकारमा थियौँ। झन्डै 2/3 बहुमतको वरिपरि रहेर हामी सरकार चलाउँदै पनि आयौँ। त्यो भित्र हामी यहाँ मञ्चमा रहेका विशेष गरी नेकपा एमाले, माओवादी केन्द्र, यससँग सम्बद्ध घटकहरू अरू धेरै भएका छन्। अहिले विप्लव कमरेड यहीँ हुनुहुन्छ, सबै विभिन्न हिसाबले सरकारमा रहँदै आयौँ। तर यो विषय गम्भीर थियो। हामीले 2063 साल मङ्सिर 5 गते के सम्झौता गऱ्यौँ, आजसम्म 18 वर्ष किन समाधान गर्न सकेनौँ? यसमा हामी सबै दोषी छौँ, सबैले जिम्मा लिनुपर्छ, सबै दोषी छौँ। त्यो जिम्मा लिएर अब समस्याको समाधानको अबको स्टेप के हुन सक्छ, अब हामी कसरी अगाडि बढ्ने हो, यो पाठमा विगतको समीक्षा गरौँ, भोलिको ठिक मार्ग पहिलाउनका लागि उपयुक्त पथहरू अब सहमतिको एउटा वातावरण बनाउँ। त्यो नगर्ने हो भने अब आलोचना लगाएर धारे हात लगाएर मात्रै समस्याको समाधान हुने अवस्था छैन। त्यसकारण यसको समाधानको एउटा विधि भनेको, कानुनी प्रबन्ध भनेको अहिले हामी संसदीय कानुन तथा न्याय, कानुन न्याय तथा मानवाधिकार समितिमा छलफलमा रहेको टिआरसी विधेयक हो। यो विधेयकलाई छिटोभन्दा छिटो हाउसमा लगेर टुङ्ग्याएर यसको माध्यमबाट टिआरसीसँग सम्बन्धित हिजो सशस्त्र द्वन्द्वसँग जोडिएका सबै विषयहरूलाई अब राफसाफ गर्नुपर्छ। हामीले सत्यको अन्वेषण गर्ने, सत्यको अन्वेषणको माध्यमबाट दोषीहरूलाई कानुनी दायरामा पनि ल्याउने, पीडितहरूलाई परिपूर्ण र क्षतिपूर्ति न्यायको प्रत्याभूति गराउने, यसको समग्रताको जगबाट अर्को नयाँ प्रकारको हिजोको द्वन्द्वलाई देखाएर नयाँ द्वन्द्व नहुने कुराको सुनिश्चितता गराउने त्यो पथमा हामी जानुपर्छ। त्यसका लागि हामी जिम्मेवार बोधका साथ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सुकेका कुरा छौँ, मात्रा धेरै थोरै कसको के हो एउटा विषय होला। हामी सबै कमरेड विप्लवज्यू यहीँ हुनुहुन्छ, उहाँ अहिले एक प्रकारले भन्यो भने एउटा विद्रोहको नेतृत्व पनि गर्दै हुनुहुन्छ। उहाँ पनि बिचमा सरकारमा हुनुहुन्थ्यो। हामी सबै यसमा धेरै थोरै मात्राका हिसाबले मात्रै हो, हामी सबै जोडिएका छौँ। नगरेको हो भने पनि, कमजोरी गरेका हौँ भने पनि हामी सबैले गरेका छौँ। अब यो कमजोरी गरेर कमजोरी गर्ने छुट छैन। आजसम्मको दिनलाई कट अफ डेट मानेर अब संसदबाट त्यो समितिमा रहेको टिआरसी बिललाई अगाडि बढाउने सबै राजनीतिक पार्टीहरूले जिम्मेवार बोधका साथ सत्ताको विषय टिआरसी बिललाई बनाउनु होइन, सत्य निरूपणको विषयलाई सत्ता उलटपुलटको दाउपेचको मसला बनाइनु हुँदैन। यो कुरामा हामी प्रष्ट छौँ। अब टिआरसी बिल मैले अहिले पनि भने, जुन हाम्रो समितिमा कानुन न्याय तथा मानवाधिकार समितिमा बसेर हामी छलफल गर्दैछौँ, यसलाई छिटोभन्दा छिटो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई त्यही हिसाबले पहलकदमी लिनुभएको छ। हामी समितिमा रहेका साथीहरूले पनि त्यसलाई मसिनो वर्कआउट गरेर हामी फिनिसिङको तहमा छौँ। छिटै अब हाउसमा लैजाने, छिटै हाउसमा लैजाने तहमा छौँ। मेरो विचारमा अब ढिलो गर्ने छुट छैन, छिटो लगेर यो सबै बेपत्ता शहीद अङ्गभङ्ग भएर बसेका कयौँ नेपाली दाजुभाइहरू, उनका परिवारहरू, उनलाई न्याय दिने पथमा सरकार जानुपर्छ। आज कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। यो सरकारले यो सामर्थ्य द्वन्द्वका सारा घाउहरूलाई हाट लगाएर व्यवस्थापन गरेर त्यही द्वन्द्वलाई देखाएर भोलि अर्को द्वन्द्व हुँदैन भन्ने कुराको समाजमा त्यस प्रकारको वातावरणको सुनिश्चितता गराएर पीडक र पीडितहरू रहेको भए तापनि तिन बीचको समाजमा अन्तर्ग्रहण गराएर हात मिलाएर अगाडि बढ्ने परिस्थिति निर्माण गर्छ। यो सरकार त्यो पथमा लागेको छ। हामी संसदबाट हामी सांसदहरू त्यो काममा सहयोगी भूमिकाका साथ हामीले पनि भूमिका निर्वाह गरिरहेका छौँ। अब दोषारोपणको विषय होइन, अब हामीले अगाडिको दिनको विषय चर्चा गरौँ। हिजो गरेका कमजोरीकालाई पाठका रूपमा लिँदै अब अगाडि बढ्ने 1 2 3 5 11 9 11 19 यी विषयमा छलफल गरेर अगाडि बढौँ। म यिनै विषयका साथ म कयौँ विद्वान, मैले धेरै उहाँहरूको आर्टिकलहरू पढिरहन्छु, विद्वानहरू अगाडि हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण विषय सुन्ने अवसर आज प्राप्त हुन सकेन। म फेरि पनि भने ढिलो आएर छिटो जान पर्ने अवस्था निर्माण भयो। म यसको लागि क्षमा माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।
आदरणीय बेपत्ता योद्धा विपिन भण्डारीको सार्वजनिकरण तथा शान्ति प्रक्रियाको अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्ष तथा विपिन भण्डारीको आदरणीय आमा, यो अन्तर्क्रियामा उपस्थित हुनुभएका बेपत्ता योद्धाका आदरणीय परिवार, शहीद परिवारजन, घाइते कमरेडहरू, पत्रकार बन्धु र छलफलमा भाग लिन उपस्थित हाम्रो बुद्धिजीवी साथी पिटर, मानवाधिकारवादी मित्र चिरण प्रसाई, नेकपा माओवादी केन्द्रका नेता तथा प्रमुख सचेतक कमरेड हितराज पाण्डे, यो मञ्चमा आसीन अन्य सम्पूर्ण अतिथि कमरेडहरू र सहभागी सबै कमरेड र मित्रहरूमा हाम्रो पार्टीको तर्फबाट म न्यानो अभिवादन, लाल सलाम गर्न चाहन्छु। कमरेडहरू, यो एउटा बडो संवेदनशील र भावनात्मक कार्यक्रम पनि हो। यो एउटा वैचारिक राजनीतिक महत्त्वको कार्यक्रम पनि हो र यो एउटा वर्तमानमा उभिएर भविष्यतिर निर्देश गर्ने महत्त्वको कार्यक्रम पनि हो। त्यस्तो खालको अनुभूति यहाँ हुन्छ र तपाईहरूका सबैका कुराहरू सुन्दै गर्दा विभिन्न खालका अनुभूतिहरू, संवेदनाहरू, त्यसपछि गएर धारणाहरू, सुझावहरू, आलोचनाहरू, प्रश्नहरू थुप्रै यहाँ चाहिँ प्रस्तुत भएका छन्। ती सबै आफ्नो ठाउँमा उपयुक्तै हुने कुरा भयो र म सबैलाई सम्मान पनि गर्न चाहन्छु। यस सन्दर्भमा सर्वप्रथम त कमरेड विपिन भण्डारी, दिलबहादुर राई लगायत जति पनि 1000 भन्दा बढी जो हाम्रो विपत्ता योद्धाहरू हुनुहुन्छ, अब सन्दर्भ हाम्रो विपिनको भए पनि मामिला चाहिँ सिँगै एउटा क्रान्तिको, त्यसपछि बलिदानको, त्यागको, बेपत्ता योद्धा र शहीदहरूको भएको हुनाले म उहाँहरू सबैलाई हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि यहाँ विषयहरू जसरी उठेका छन् म थोरै थोरै मात्रै राख्न चाहन्छु, किनकि हामीले निकै लामो, हाम्रो एकराज कमरेडले पनि यहाँ भन्नुभयो, अरू सबै बोल्ने वक्ताहरूले भन्नुभयो, यो विषयमा हामी छलफल गरिरहेको लामो समय भइसकेको छ। अस्ति भर्खरै पनि हामीले बेपत्ता योद्धाहरूको दिवस यहीँ प्रज्ञा भवन उतापट्टि लाइब्रेरी हलमा भव्यतापूर्वक नै हामीले चाहिँ सम्पन्न गऱ्यौँ। त्यहाँ पनि ठुलो एउटा चाहिँ बहसहरू भयो र लगातार अन्य हाम्रो बेपत्ता योद्धा शहीद परिवारहरूको कार्यक्रमहरू पनि हामीले गरिराखेकै छौँ। तर पनि यसको महत्त्व त घट्ने कुरा त भएन, यो त निरन्तर तपाईँको चाहिँ अगाडि बढाउने अभियानकै कुराहरू भयो। त्यसो गर्दा कस्तो अनुभूति हुन्छ भन्दाखेरि यो नजानिएको, नबुझिएको या हामीले चाहिँ यसलाई चाहिँ कुनै अलमलको विषय यो चाहिँ होइन। यो सबै पार्टीका मान्छेले बुझेको, नागरिक समाजले पनि बुझेको होइन, बुद्धिजीवी, त्यसपछि गएर यो समाज सबैले बुझेको प्रष्ट एउटा भएको चाहिँ विषय यो हो होइन। एउटा कुरा म यो राख्न चाहन्छु, यो नबुझिएर यसो भइराखेको छ भन्ने कुरा चाहिँ सत्य होइन, यो बुझिएको, एकदम छङ्ग बुझिएको विषय चाहिँ यो हो। अब त्यसमा दुई तिनवटा कुरा, यो बेपत्ताको कुरा मात्रै होइन, शहीदको पनि, त्यसपछि गएर लगातार यो आन्दोलनमा बलिदान गर्ने मान्छेहरूको पनि, परिवारको मात्रै, म त के पनि भन्छु भने अब जनताको कुरा पनि यहाँ जोडिन्छ के।
मैले प्रधानमन्त्रीसँग सिरियसली भनेको छु, अब जनताले पनि क्षतिपूर्ति पाउनुपर्छ। जसले यो जनयुद्धमा हेर्नुहोस्, तपाईँ हामी गयौँ भने बलिदान भएको त भइ नै हाल्यो, अरू भौतिक विपत्तिको हिसाबले, पारिवारिक विपत्तिको हिसाबले, जीवनमा आएका सङ्कटको हिसाबले भन्नुभयो भने लाखौँ लाख जनताहरू जनयुद्धको ठुलो एउटा तपाईँको त महान प्रक्रियामा राज्यबाट पीडित छ कि। यसको हिसाब चाहिँ हाम्रो अहिलेसम्म भएको छैन, तर त्यो हिसाब पनि अब गर्ने बेला भएको छ भन्नुहोस् न। हेर्नुहोस्, अहिले थबाङमा जानुभयो भने त्यहाँ आगो लागेको बस्ती अहिले पनि उस्तै छ भन्नुहोस् त। अथवा दर्जनौँ तपाईँ कर्णालीको पहाडमा जानुहोस्, राप्तीमा जानुहोस् या पूर्व जानुहोस्, होइन पश्चिम मध्यमा आउनुहोस्, गोर्खाकै कुरा होला या तपाईँको चाहिँ सिन्धुलीको कुरा होला, देशैभरि तपाईँ जानुभयो भने छङ्ग देखिन्छ अहिले पनि कसले बलिदान गरेको हो, कसले दुःख गरेको हो, को चाहिँ त्यहाँ तपाईँको पीडित थियो भन्ने कुरा आज पनि छर्लङ्ग छ क्या। त्यसकारण यो एउटा ठुलो बहस छ। हेर्नुहोस्, यो केवल बेपत्ता योद्धाहरूलाई सार्वजनिक गर्ने विषय मात्रै पनि छैन, जनयुद्धमा लगानी गर्ने, त्याग गर्ने महान योद्धाहरू होइन, त्यसपछि जनताहरू, आम नागरिक, किसान, मजदुरहरू साराको कुरा यहाँ छ। अब यो अर्को तपाईँको हिंसामा परेको दिदीबहिनीहरूको कथा छुट्टै छ होइन। तपाईँ गिरफ्तार गरेर यातना खाएको बाहेक, जेलबाट यातना खाएर बाहेक निस्केको बाहेक तपाईँको होइन त्यो यौन हिंसामा, बलात्कारमा परेका तमाम घटनाहरू अहिले हाम्रो अगाडि छँदैछन्। यी सारा विषयहरू उठ्नुपर्ने जरुरी छ भन्नुहोस् न। यो चाहिँ नदेखिएको कुरा होइन। त यहाँनिर मैले सबैको अब मानवाधिकारको हिसाबले चाहिँ हाम्रो चिरण को त अलिकति, चरणको त अलिकति आफ्नो हुने भयो, तैपनि उहाँ पनि त फेरि एउटा नागरिक पनि हो, राजनीतिक ढङ्गले सचेत मान्छे पनि हो। जुनसुकै ठाउँमा भयो भने हामी त्यो कोही न कोही त हुन्छौँ नि। ह्युमन राइट पनि अलिकति जनता र शासकमा त बाँडिन्छ नि होइन। निरङ्कुशता आएको बेला ह्युमन राइट्स होइन, शुद्ध मानवताको मात्रै कुरा गर्दैन नि, त्यसले तपाईँको जनताको, नागरिकको अधिकारको कुरासहित जोडेर आउँछ, त्यो पक्षधर हुन्छ नि। त यहाँनिर हामीले कुरा के देखिन्छ भने यो किन यसो अलमल भएको छ त भन्दा जस्तो हाम्रो बेपत्ता योद्धाको आमाहरूले पीडा पोख्नुभयो, आक्रोश पनि पोख्नुभयो होइन। अब त्यसपछि गएर शहीद परिवारको पनि त्यो छ, बेपत्ता योद्धा के अरे हाम्रो चाहिँ विभिन्न पीडित साथी कमरेडहरूको पनि यो छ, घाइतेहरूकै त्यही छ। अहिले मेरो दर्जनौँ कमरेडहरूसँग भेट भइरहेको छ घाइतेहरूको होइन, बिचल्ली छ भन्नु न। सरकारले कहाँ कहाँ कटौती पनि गर्दैछ, फेरि नाम निकालेर फालिदिएर हेर्नुहोस् होइन। अस्ति भर्खर दुई तिनजना बहिनीहरू भाइहरू आउनु भएको त रुँदै के धरधरे भन्नु, खुट्टा छैन, हात छैन होइन, बिजोग छ नि, कसरी बाँच्ने भने जस्तो छ भन्नुहोस् न। यी सारा कुराहरू छन्। त यो भावनात्मक ढङ्गले हेर्दा, तत्काल हामीले भोगेको हिसाबले हेर्दाखेरि त यी सबै कुरा आवेग, सुझाव, आलोचना ठिकै कुरा हो। तर साँचो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो दृष्टिकोण चाहिँ राज्य सत्तामा जान्छ क्या। नेपालमा जनताको हातमा सत्ता भएको भए के यस्तो हुन्थ्यो त? यो प्रश्न त हाम्रो अगाडि छ नि त होइन। तपाईँ हामी नै त हो। यो बहस त अहिले पीडाको कुरा त यहाँ यो 64 पछि मात्रै भइरहेछ कि, 64 पछि मात्रै पनि होइन, यो अझ कतिखेरबाट भएको छ भन्दाखेरि यो पछिल्लो 70को दशकपछि भइरहेछ। पीडा, आक्रोश, आलोचना यो यहाँ भइरहेछ माओवादीमा, हामी सबैमा भन्नुहोस् न। जनयुद्धमा पनि त हामी नै लड्या मान्छे हो नि, एउटै घरबाट हाम्रा सबैका घरबाट बलिदान भएका छन्, सबैले हामीले दुःख पाएका छौँ होइन। कसैको सम्पत्ति सुरक्षित छैन। अहिले त्यो हाम्रो गाउँघरमा जानुभयो भने पनि तिनी फुटेका ढोका उस्तै छन्, बागसहरू उस्तै छन्, घर भत्ताभुङ्गै छ सबैको। त्योमा पनि हाम्रो त सबै एउटा फेरि एक एक जनक्रान्तिमा लागि हेर्नुहोस् फेरि फुटे, अनि 14-15 जना साथीको रगत फेरि थपिया छ, यो छुट्टै छ के यहाँ होइन। त यसको मेजर कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने त्यति बेला त हामीलाई पीडा थिएन नि त। फेरि जनयुद्धमा त हामी कस्ता मान्छे हौँ भन्नुहुन्छ भने आँसु त आउँथ्यो, भावना पनि हुन्थ्यो, तर शहीदको बन्दुक टिपेर होइन एउटा बन्दुक पनि लडाइँमा गुम्न नदिने मान्छे हामी हो नि। गाउँमा आउँदाखेरि एकजना मान्छेलाई पनि सकेसम्म क्षति हुन नदिने जनता शहीद परिवार त हामी नै हो नि। त्यति बेला हामीलाई पीडा थिएन कि यो पीडा कहाँनिर आएर जोडिएको छ भन्नुहुन्छ भने राज्य जानेर आएर अल्झेको छ नि, त्योसँग सम्बन्धित छ। त्यसकारण यहाँ सुन्दरमणि त गइहाल्नुभयो होइन, अब यहाँ पिटर त झन् उहाँ आफै पनि हामीसँग हिँड्न लड्दै हिँडेका मान्छे पनि हो। त मेरो भनाइ के छ भन्नुहुन्छ भने यो आलोचनाको विषय त हो, तर त्योभन्दा गम्भीर कुरा के हो भने क्रान्तिमा आएको एउटा घुम्ती होइन, क्रान्तिमा देखा परेको एउटा सङ्कट भन्नुहोस्, त्यो चाहिँ त्यसले ल्याएको बहस छ क्या। दुईवटा छन् यहाँ, बाहिर र भित्र। भित्रको त्यो हो, बाहिरको त छुट्टै बहस छँदैछ। बाहिर त हामीलाई अपराधी नै साबित गर्ने षड्यन्त्र त भइरहेछ। अहिले हितराज कमरेडले पनि भन्नु, उहाँ कोसिस लडिराख्नु भएको छ, माओवादीले लड्या छैन म भन्दिनँ, प्रचण्ड कमरेडले बेपत्ताहरूलाई व्यवस्था गर्नु छ यो पनि म भन्दिनँ, तर सक्नुहुन्न कुरा त्यो हो। नसकेको हो नि, रियलिटी त उहाँले पनि भन्नुभयो नि, म जवाब दिन सक्दैन, त्यो दोषको कुरा होइन कि, यो त अनिवार्य नियमको कुरा हो। यो वर्ग समाज र वर्ग सत्तामा कि त हार्नुपर्छ कि जित्नुपर्छ, त्यो नभएसम्म यो प्रक्रिया चलिरहन्छ र योभन्दा भयानक विपत्ति पनि हाम्रो अगाडि आउन सक्छ। म यो बेपत्ता योद्धा र शहीद परिवारलाई के भन्छु भने, र बुद्धिजीवी साथीलाई पनि तपाईँले नोट गरिराख्नु होला, आज के छ र एउटा हाम्रो रोल्पामा उखान थियो कि यो क्या हो र रेलीमा भित्र हेरे थाहा होला भन्ने। लडाइँ भएपछि भएर एउटा खुकुरी निकाल्दै हिँड्नु पऱ्यो कि एकजना तपाईँको मान्छे भित्र त काट्दिसकेको रहेछ, खुकुरीमा रगत देखेपछि एकजना मान्छे रुयो अरे कि धरधरी किन गरे यस्तो चाहिँ भनेपछि, अनि त्यो लड्ने मान्छेले के भनेछ भने यो के हो र रेलीमा भित्र हेरे थाहा हुन्छ, भित्र हेरे त मान्छे काटिसकेछ अरे भन्नुहोस् न। अनि कति रुने कति भावुक हुने भने जस्तो हुन्छ। बेपत्ता योद्धा र शहीद परिवारलाई म के भन्छु भने योभन्दा भयानक बिचल्लीको दिन आउँदैछ यहाँ। सब माओवादीलाई कान ठाडो पारेर सुने हुन्छ, संसारभरिबाट हेरिराख्नु भयो होला होइन। यो किन महत्त्वपूर्ण कार्यक्रम छ, नेपालभरि पनि तपाईँहरूले हेरिराख्नु भयो होला, हेर्नुहोस् होइन। तपाईँ हामीले करेक्सन नगर्ने हो भने नियतले कुनै काम चल्नेवाला छैन। हामीले आफूलाई नबदल्ने हो र होइन, हामीले जनताको भावनालाई जीवन पद्धतिमा ढाल्ने साहस नगर्ने हो भने हामी एकअर्कालाई आलोचना गर्दा गर्दै योभन्दा भयानक र भीषण बिचल्लीमा जाने सम्भावना यहाँ छ। त्यो खेल भइरहेछ। कुनै बेला हामीले अमेरिकालाई के भन्थ्यौँ, अमेरिकन शाही सेना भनेर नारा लेख्थ्यौँ हामीले होइन। M16 र आधुनिक हतियार अमेरिकाले दिएर हामीलाई दमन गर्न खोजेपछि अमेरिकन शाही सेना मुर्दाबाद भन्ने नारा हामीले लेख्दै हिँडेको हो। तर आज हाम्रो माओवादीका साथीहरूले अरूहरूले फकाउँदै हुनुहुन्छ अमेरिकालाई, त्यो फकिन्छ। एमसिसी दिइराख्नु भएको छ, अर्को गरिराख्नु भएको छ, हाम्रो कामरेड भन्ने कि मित्र भन्ने अनन्तले प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ, यो एमसिसी म लागू गर्छु भनेर हुन्छ यसरी? मैले उहाँलाई भने होइन, यो लडाइँ उहाँहरूले सक्ने कुरा हो, मतलब चाहेर पनि हुन्न कि यो। त्यसकारण म बेपत्ता योद्धाका आमाहरूलाई तपाईँ सबैलाई चिन्छु म। उहाँको आमाको त घरमा म छोरो जस्तो पनि हो, उहाँको श्रीमान यो बुवा जस्तो हामी सँगै बसेर धेरै कुरा गर्थ्यौँ कि, किनकि म त्यति बेला ललितपुर र भक्तपुरको सेक्रेटरी थिएँ, धेरै जसो दिन म उहाँकै घरमा पनि बस्थेँ होइन। र भर्खरका भाइ बहिनीहरू थिए, ज्वाइँहरू, उहाँहरू हामी साथी नै हो होइन। त हामी लडेर यहाँ हामीले पार्टीलाई गाली गर्ने कुरा छैन, नेताहरूलाई आलोचना गर्नै पर्छ, तर हामी निराश हुन जरुरी छैन। जनयुद्धमा हामी दुखित पनि होइन, लडाइँको बेलामा हामीलाई कुनै पश्चाताप पनि थिएन, अहिले पनि छैन मलाई त। अब तपाईँहरू यहाँ मलाई पनि भन्नु, मलाई छैन त्यो कुरा, किनकि वर्ग दुश्मनहरूले माया गर्लान् र हामी खाउँला भनेर यो क्रान्तिमा हामी हिँडेको होइन। कसैले हामीलाई चाहिँ दया गर्ला र सत्ता देला या माफी देला र हामी जीवन बाँचौँला भनेर हिँडेको होइन। हामी प्रतिस्पर्धामा उत्रिएको मान्छेहरू हो। कि तिम्रो सत्ता कि हाम्रो सत्ता भनेर हामी निस्केकै हो, हामीले जितेको पनि हो। त्यो कम्प्लिट नहुँदाखेरिको स्थिति हो। जनयुद्धमा हामी किन सुख अनुभूति गर्थ्यौँ भने हामी सबै लडाइँमा थियौँ र हामीलाई थाहा थियो भीषण भए पनि त्यो एउटा सुन्दर संसार हामीसँग जोडिएको छ। हाम्रो बलिदानपछि नेपाली जनताले पाउने जीवन सुन्दर हुनेछ भन्ने कुराले त्यो आशा, त्यो अजम्बरी आशा भन्छु म होइन। त अहिले मैले एउटा गीत पनि कोरेको छु, भन्नुहोस् न, साम्यवादी मोहले तानिँदै तानिँदै अजम्बरी आशामा कुदिरहेछौँ भन्ने। हामी त्यस्तो मान्छे हो होइन। साम्यवादको एउटा सुन्दर मोहमा हामी लागेर एउटा कहिल्यै नमासिने सपना बोकेर हिँडेको मान्छेहरू हामी, भन्नुहोस् न। आज पनि हामीलाई पश्चाताप छैन, हाम्रो पार्टीमा छैन, हाम्रा युवाहरूमा छैन, हाम्रो जनतामा पनि छैन, थोरै होला। मैले भनेको छु जसलाई पश्चाताप छ नि पार्टीमा लाग्नु जरुरी छैन। त्यसो भन्दाखेरि कैयौँ मान्छेले भन्छन् दाइले के भने आयो भने, मैले त्यही भन्छु, हामीसँग त्यसले मात्रै यात्रा गर्नुहोस् जसले भविष्यको सपनालाई चाहिँ साकार पार्ने आँट छ नि, त्यसले गर्नुहोस् हामीसँग आँट यात्रा। पश्चाताप रुने धुने कुरा कोही जरुरत छैन। निर्मम छ, किनकि उनीहरूलाई हामी त मैले भने नि माओवादीले जतिसुकै देश बुझाओस् न, झन् झन् घेरा, झन् प्रचण्डलाई, अब प्रचण्डको पालो आउँदैछ, उहाँहरूको पालो आउँछ। तपाईँ जति देश बुझाउँदै जानुहोस् नि त्यत्तिकै घेरा हुन्छ, जनताले त्यत्तिकै छोड्दै जान्छ, दुश्मनले त्यत्तिकै च्याप्दै जान्छ। यो त नियम हो नि। आज नचाहेको होइन, प्रचण्ड कम्युनिटीले नचाहेको कुरा होइन, चाहनुहुन्छ, हाम्रो कुरा पनि भइरहेछ, घोषणा गरौँ भन्ने उहाँले कोसिस गरिरहनु भएको छ। कसले दिन्न नि त, राज्य सत्ताले कहाँ दिन्छ? हाम्रो कुरा छोडिदिनु। अस्ति रविजीले एउटा बडो रमाइलो कुरा गर्नुभयो। रविजीले के भन्नुभयो भने पहिला खुब यो सत्ता व्यवस्था के अरे व्यवस्था ठिक अवस्था फेर्ने भन्दै हुनुहुन्थ्यो कि, त अस्ति यस्तरी पेलाइ खानुभयो कि संसदमा उभिएर पहिलोचोटि रविले पनि एउटा भाषण गरे, म त सरकारमा मात्रै रहेछु, सत्तामा रहन्छु, सत्ताले मलाई सिद्धायो भन्न थाल्नुभयो। रुनुभयो नि त, रुन थाल्नुभयो। संसदमा उभिएर यो व्यवस्था जोगाउँछु भनेर गएको मान्छे रुँदैछ। भोलि के हुन्छ फेरि त्यहाँ स्याहार सम्भार गर्लान्, मलमपट्टि गर्लान्, त्यो छुट्टै कुरा हो। त यसले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा भूमण्डलीकृत साम्राज्यवादले शासन गरिरहेको विश्वमा होइन, त्यसपछि गएर
मलाई याद छ हामीहरू भैरवनाथ गणको सामनेमा बेपत्ता परिवारको साथमा बसेका थियौँ। उताबाट आर्मीले फोटो खिचिराखेको थियो, माथिबाट बन्दुक पनि तेर्साएको थियो। त्यो दिन पनि मलाई याद छ। आज कति दिन कति दिन बिते, कति वर्ष बिते, केही पनि भएको छैन। मैले पोहोर पनि यही ठाउँमा यसै गरेर उभिएर भन्दाखेरि यो कर्मकाण्ड गर्नुभयो एक राज्य तपाईँहरूले, कर्मण्य भाग लिएँ, स्वाहा भने जान्छु, त्यो स्वाहामै रहन्छ भन्दै थिएँ मैले। यो वर्ष पनि त्यही त भयो। आखिरमा प्रधानमन्त्री को छन् त अहिले? देउवा त होइन, माधव नेपाल पनि होइन, आज ओली पनि होइन, प्रचण्ड। प्रचण्ड भनेको जनयुद्धका सुप्रिम कमान्डर, उनकै अन्डरमा मान्छे मरेका हुन्, उनकै अन्डरमा मान्छे मारिया हुन्। प्रचण्ड त्योभन्दा पहिले दुईचोटि पनि प्रधानमन्त्री भइसके। तर मलाई अचम्म लाग्छ यी माओवादीको नेताहरू कस्ता हुन्, आज बसेर खालि भरे ओलीजीसँग कुरा वार्ता, पर्सि देउवाजीसँग वार्ता, तर योद्धासँग योद्धा बेपत्ता परिवार, घाइते परिवार, अपाङ्ग परिवार, मरेका शहीदहरूको परिवारसँग त वार्ता म सुन्दिनँ। किन सुन्ने? उनीहरूले के मतलब? अचम्म छ। सत्ताको यताउतिको चाहिँ नि उनीहरू चाहिँ एउटा पात पनि हल्ले पनि चाहिँ नि यिनीहरू चाहिँ नि माने हल्लिन्छन्, तर हरेक वर्ष यसरी हामी बस्छौँ, त्यो उनीहरूलाई मतलबै छैन। मैले बुझेअनुसार त माओवादी युद्धमा त नेता र कार्यकर्ता, योद्धा, नेता, कमान्डर सबै त मरे साथै मर्ने, बाँचे साथै बाँच्ने, खाए साथै खाने, भोक भई बसे भोक भई बस्ने, त्यही नै हो फिलोसफी र प्रिन्सिपल, त्यही थियो। आज त्यो कहाँ गयो? प्रचण्डको शैली र तपाईँहरूको शैली आज एउटै छ। बाबुराम भट्टराई पनि प्रधानमन्त्री भए। म एमालेलाई के भन्दिनँ, एमाले ओलीजी पहिलेदेखि नै यो जनयुद्धमा उहाँ एउटै व्यक्ति हो जसले चाहिँ सधैँ चाहिँ नि विरोध गर्नुभएको थियो। यो जनयुद्धै होइन, यो चाहिँ नि अर्कै कुरा भन्नुभएको थियो। त्यो एमाले भन्दिनँ, उनीहरू यसमा केही अगाडि बढ्दैन, मलाई थाहा छ। तर कमसेकम प्रचण्ड र माओवादीले गर्नु पर्थ्यो, बाबुराम भट्टराईले त गर्नु पर्थ्यो, भइगयो। त्यसपछि गएर कतिसम्म विडम्बना भने त्यो देउवा र प्रचण्ड मिल्न हुने, देउवा र प्रचण्ड मिल्न हुने, टाउको काट बोरामा चाहिँ पैसा लग भन्ने व्यक्ति र टाउको काट्ने रेडी हुने व्यक्ति मिल्न हुने, त त्यही माओवादीको नेतामा चाहिँ बेपत्ता परिवार, शहीद परिवार, घाइते अपाङ्ग परिवार, जनयुद्ध सेनाका अयोग्य भनेका मारिएका सेना, तिनको साथ त केही छैन। पद भने कति कस्तो कुरा हुँदो रहेछ, पद र पैसा। अब यहाँ आज विप्लवजी आउनु भएको छ। म विप्लवजीले जब बाहिर प्रचण्ड आए, प्रधानमन्त्री बने, बाबुराम आए, विप्लवजी बाहिरै बस्नुभयो। उहाँ चाहिँ नि आफ्नो सिद्धान्त लिएर बाहिरै बस्नुभयो, उहाँले क्रान्ति नै गर्छु भनेर बस्नुभयो। तर आखिरमा ओलीजीले उहाँलाई ल्याएको हो, प्रचण्डले ल्याएको होइन। प्रचण्डलाई त उहाँ प्रतिद्वन्द्वी नै हुनुहुन्थ्यो। त त्यो विप्लवजीले के बुझ्दैन भएन भनेदेखि त्यो प्रतिद्वन्द्वी नै सोच्ने प्रचण्डले चाहिँ नि उहाँलाई मजासँग चाहिँ नि समाजवादी मोर्चा भनेर खोरमा आइज भनेर हालिदिनु भयो। र उहाँ त्यसमा चाहिँ नि विप्लवजी जस्तो व्यक्ति, जसो उहाँको सिद्धान्तमा, उहाँको फिलोसफीमा मानु नमानु आदर गर्थे, किनभने उहाँ बाहिरै बस्नुभयो, कहिले पदमा जान भएन। तर प्रचण्डले यस्तै घुमाइदिए कि उहाँ आउनुभयो। तर एउटा कुरा उहाँले गर्नु पर्थ्यो, विप्लवजी आउनु त आउनुभयो, एउटा कुरा उहाँलाई भन्छु, तपाईँ आउँदाखेरि तपाईँलाई ल्याउन त्यो स्वार्थ त प्रचण्डको थियो, तपाईँलाई थिएन, तपाईँको त्यहाँ स्वार्थ थिएन। तपाईँ त खालि ओलीजीले मेन स्ट्रिममा ल्याउनु भएको थियो। त्यसमा प्रचण्डलाई तपाईँले म आउनु त आउँछु तपाईँको मोर्चामा, शहीद बेपत्ता अपाङ्ग यी सबै जति शहीद परिवारका छन् तिनको समस्या तपाईँले 6 दिनभित्र 6 महिनाभित्र मलाई लेखेर दिनुहोस्, म टुङ्गो लाउँछु भनेर त्यो शर्त राखेर किन आउनु भएन? आउनु त आइदिनु भयो, उहाँले पनि खोरमा हालिदियो। अब उहाँले अहिले भन्नु होला कि म आन्दोलन गर्छु, म यो लाग्दैन केही पनि, कसले पत्याउने? अब पत्याउँदैन नि। कमसेकम एउटा बत्ती बलेको थियो। यो माओवादीको कुकर्म, माओवादीको नेतृगणको कुकर्ममा बाहिर बसेर कम एउटा बत्ती जाने बलेको थियो अँध्यारोमा, त्यो बत्ती पनि आज बुझ्यो। सी दुःख लाग्छ मलाई, यस्तो दुःख लाग्छ। आज बेपत्ता बेपत्ता परिवार विपिनको, आज विपिन भावे 44 वर्षको हुँदैछ भनेपछि आज हामी बेपत्ता भन्छौँ। मलाई त के लाग्छ आज बेपत्ता को? यिनीहरू होइनन्। बेपत्ता त मैले हेर्दाखेरि माओवादीको नेतृत्व गर्ने बेपत्ता भएको छन्, उनको सिद्धान्त बेपत्ता भएको छ, उनले गरेका बाचा प्रतिज्ञाहरू सबै बेपत्ता भएका छन्, तिनलाई पो खोजी गर्नु पर्यो त। यी जो जसलाई हामी बेपत्ता भन्छौँ ती त आज 22 वर्ष भइसक्यो, तिनी त जनताको हृदयमा बसिसके। ती जो मारिए त्यो हृदयमा बसिसके, तिनलाई अब बेपत्ता भन्न पनि मिल्दैन, न त तिनलाई सार्वजनिक गरिन्छ, कसरी केही बोल्नेवाला छैन, के आउँदैन। तर यिनी जनतामा बसे त यी बाँकी जो नेतृत्व गर्छन् यिनी पो त हराए, बेपत्ता त यिनी हराएका छन्। यिनलाई यिनको त्यो सिद्धान्त जुन खत्तम पारे, जो परिवारलाई धोका दिए, हामी जनतालाई धोका दिए, राष्ट्रलाई धाक गरे, यी यस्ता नेताहरूलाई पो अब चाहिँ नि पत्ता लगाउनु पर्यो र लेख्नु पर्यो, जनयुद्धको प्रचण्ड बेपत्ता, यसलाई खोज्ने व्यक्तिलाई 1 करोड रुपियाँ दिइन्छ भनेर अब त्यो पो लेख्न पर्ने भयो। त्यसै गरेर सबै नेताहरू माथि कोही उप प्रधानमन्त्री बने, कोही राष्ट्रपति बने, उपराष्ट्रपति अब अर्कै बने, सरी त्यो चाहिँ मिस्टेक हो, तर उपराष्ट्रपति बने, कतिचोटि प्रधानमन्त्री बने, यी बेपत्ता छन्। हाम्रो मनबाट यिनी बेपत्ता छन्, राष्ट्रको मनबाट यिनी बेपत्ता छन्। यिनलाई हामी माया गर्दैनौँ, हो न, यिनलाई त कटघरामै उभ्याउनुपर्छ। किनभनेदेखि आफ्नै त्यस्तो योद्धा साथ साथ बन्दुक लिएर हिँडेका, साथ साथ नाङ्गो पाउँ हिँडेका छन् यिनीहरू। आज तिनको दशा त्यो र उनको टाँटबाँट त्यो, कसले सहने? यो के हामी हरेक वर्ष कर्मकाण्ड मात्रै गर्ने कि साँच्चीकै अघि विद्रोह कुरा भएको थियो, साँच्चीकै विद्रोह गर्ने हो? आँट छ, हिम्मत छ, हिम्मत छ, आँट छ भने आउनुहोस्, साँच्चीकै विद्रोह गरौँ। तर किन गर्ने? सबै जाने जो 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 आन्दोलन गर्थे, जे गरे पद पाएर गइसके सबै। मैले हेर्दाखेरि त सबै पद र पैसामा सबै डुबिसकेका छन्। त्यसैले केही हुनेवाला छैन। बेपत्ता परिवार तपाईँलाई विश्वास गर्नुहोस्, फर्किँदैन, ती मारिसकेका छन्, कोही डाउटै छैन। अब यो हरेक वर्ष कर्मकाण्ड गर्ने काम छैन। अब कर्मकाण्डको सट्टामा घोषणा गर्नुहोस्, नेक्स्ट आउँदो असार 3 गतेमा, आउँदो वर्षमा प्रिपेयर गरौँ, बरु विद्रोहमा जाउँ, त्यो नै हामीहरू बरु भनौँ। अरू हामीसँग अरू तपाईँहरूसँग उपाय नै छैन। त्यसमा सबैले ल्याउँ। यी हाम्रा चुसेका यी माओवादीका नेताहरू, म त माओवादी मात्रै भनिरहेको छु, एमाले भनेको छैन, कङ्ग्रेस पनि भनेको छैन, ऊ त अपोजिटमा थिए, माओवादी मात्रै भनिरहेको छु। त्यसमा म कमसेकम आज यति भए पनि विप्लवमा अलिक आशा त गर्छु। विप्लवजी, त्यो खोरबाट निस्किदिनुहोस्। त्यो समाजवादी मोर्चामा तपाईँले चाहिँ काम न काज भित्र पसाले, तपाईँ खुसुक्क जानुभयो र तपाईँ शर्त पनि नराखिकन जानुभयो, त्यो निस्किनुहोस्। र जसले तपाईँलाई धोका दिएर भित्र हालेको छ तिनीहरूमाथि विद्रोह। तपाईँमा एउटा व्यक्तिमा जसले क्षमता छ अहिले प्रचण्डको नेतृत्वसँग लड्ने, न त भने सबै पार्टी खतम। माओवादीमा कोही प्रचण्डको बोल्दैन, एमालेमा ओलीको कसले बोल्न सक्छ? देउवाको अगाडिमा देखिहाल्नु विश्वप्रकाश शर्मा र गगन थापा र चिच्याएको चिच्या छैन, देउवा टसको मस छैन, सब बोल्न सक्दैन। कमसेकम माओवादीमा अहिले एउटा व्यक्ति छ जसले चाहिँ नि तपाईँले गल्ती गरेको हो, अब सप्रिनुहोस्, नत्र भने म अब आन्दोलन गर्न गएँ भनेर त्यो धम्की दिन सक्ने एउटा व्यक्ति छ। तर अबेर गर्नुहुन्छ ऊ झन्झन बलियो हुन्छ, अबेर गर्नुहुन्छ झन्झन पैसा उसँग हुन्छ, अबेर गर्नुहुन्छ उसँग झन्झन चाहिँ शक्ति केन्द्रित हुन्छ। अनि तपाईँ पनि केही गर्न सक्नुहुन्न। त्यही विप्लवजी, आशा छ तपाईँमा, त्यो आशालाई त्यति अहिलेसम्म निराशै पार्नुभयो, अब त कमसेकम निराश नगरिदिनुहोस्। किनभने अब हामीसँग यो जमातसँग कसैको आशा छैन, कसैको आशा छैन। तपाईँलाई पनि लाग्यो होला आज म यहाँ, आज त्यो राष्ट्रगान भयो नि, म जहिले पनि राष्ट्रगान म आफै गाउँथेँ, आज मलाई गाउनै मन लागेन। आज म के लाग्यो भने त्यो मातृभूमि भनेको छ, मातृभूमि भनेको छ, त मातृभूमिमा रोइराखेका छन्। धर्मराज थापा गीतले भनेको थियो नि, धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेरै छाडौँला। आज यति मान्छेको आँसु पनि सुकिसक्यो। अनि त्यो विचार गरेँ कि मैले राष्ट्रगान यो त गणतन्त्रको उपलब्धि हो, गणतन्त्र उपलब्धि शान्ताजीले लेखिहाल्नु, गणतन्त्रको उपलब्धि त त्यो राष्ट्रगानमा त्यही प्रतिबिम्ब हुनुपर्ने हो। तर त्यसमा मलाई आज गाउनु मन लागेन, भोलि गाउनु मन लाग्ला, तर आज चाहिँ मलाई गाउनु मन लागेन। त्यसो तपाईँ सबैलाई बधाई छ कर्मकाण्डको लागि। ओम हरिओम तत्सत भनेर जान्छु म। तर अर्को वर्ष यसरी कर्मकाण्ड नगरौँ, निस्किनु सडकमै निस्क्यौँ र अगाडि बढौँ, दिनै तोक्नुहोस्, हेरौँ के हुन्छ।
दलालहरूले सत्ता हत्याएको देशमा निष्पक्ष न्यायको कामना गर्नु भनेको आफैलाई धोका दिनु हो, त्यो सम्भव छैन। त्यो यदि हामीले यो मात्र होइन, सम्झौता त हामीले गऱ्यौँ, अहिले यहाँ टुटफुटको कुरा पनि उठ्यो, त्यो जायज पनि छ, हामी फुट्नु हुँदैन थियो, फुट्नु पनि हुँदैन, फुट्या पनि छैन। मलाई त्यो लाग्छ माओवादी फुट्या छैन, यसलाई मसिनो गरी बुझ्नुभयो भने। फुटेको भने त के हो भन्दाखेरि प्रस्ताव छोडेर हिँडेपछि फुट्या हो नि। प्रस्तावमा निरन्तर हिँड्नुपर्छ, त्यो आफ्नै तह छन् फेरि, त्यो अहिले कसैलाई आरोप पनि लाउनु हुँदैन। तर एउटा भाष्य बजारमा अलिअलि गर्न खोजिन्छ हाम्रो पार्टीको बारेमा, विप्लवहरू फुटेर पनि बिग्रिया होइन, त्यसको इतिहासले समीक्षा गर्छ। हामीले के भनेका छौँ भने हेर्नुहोस्, अहिले तपाईँको लडाइँ चलिरहेको छ, सङ्घर्ष चलिरहेको छ। 64-65मा हामी सँगै हुँदा हामीले भनेका थियौँ सम्झौता विन विनमा हुनुपर्छ, जनमुक्ति सेनालाई विघटन गर्नु हुँदैन, जनमुक्ति सेनाले भाग पाउनुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो मुक्ति बाहिनीलाई पुलिसमा बदल्नु हुने, माओवादीले आफ्नो जनमुक्ति सेनालाई एउटा कुनै न कुनै पोस्टमा राख्नु हुँदैन, त्यो कङ्ग्रेसले मान्नुपर्छ कि पर्दैन? आज पनि त्यो बहस ताजै छ यहाँ, सक्यो भन्ने नठान्नु होला त्यो। हजुर के भन्नु पऱ्यो? तरुण दल होइन, त्यो मुक्ति बाहिनी के, नेपाली काङ्ग्रेसको मुक्ति बाहिनी सेना थियो नि, मुक्ति बाहिनीलाई नेपाल प्रहरीमा बदलियो। त यहाँ कुरा के हुन्छ भन्नुहुन्छ भने हाम्रो त त्यो थियो बहस। सत्तामा तपाईँको त्यति बेला दुईवटा सत्ता थियो, अहिले पनि प्रचण्ड कमिटीले अस्ति गएर भाषण गर्नुभयो सल्यानमा, राम्रो कुरा हो। रुकुममा पनि भन्नुभयो र रोल्पा हुँदै सल्यानमा अस्ति भन्नुभयो। त्यति बेला जनअदालतले र जनताको प्रशासनले मालपोत पनि थियो हाम्रो होइन, त्यो भूमि सम्बन्धी हाम्रो विभाग थियो, त्यसले रजिस्ट्रेसन गरेका केसहरूको हकमा राज्यले जिम्मा लिन्छ, हामी कोसिस गर्छौँ भनेर अस्ति प्रचण्ड कमिटीले अध्यक्षले चाहिँ सल्यानमा बोल्नुभयो। त्यो सही कुरा हो। कतिसम्म भएको छ भने त्यति बेला जनसत्ताले पास गरेको जमिनमा झगडा परेर काटाकाट भएर मान्छेको ज्यान गएको छ। त्यस्ता हजारौँ मुद्दाहरू छन् जो हामीले मिलाएका थियौँ होइन। यो त मान्यता पाउनुपर्छ नि त, दुईवटा सत्ता हो नि त। दुईवटा सत्तामा एडमिनिस्ट्रेसन माओवादीको प्रशासनले पनि कुनै न कुनै तहबाट मान्यता पाउने कुरा हो। त्यसपछि गएर तपाईँले हेर्नु, त्यसपछि गएर तपाईँ कम्युन सहकारी मान्यता पाउनु पर्दैन। हाम्रो सफल थियो बेस एरियामा 19वटा सहकारीको ह्यान्डल म आफैले गरेको हो। एउटा ब्याङ्क थियो, 5वटा कम्युन थियो, त्यो सबै सफल थियो, कोही असफल थियो? त्यो कोही पनि घाटामा थिएन। साबुन फ्याक्ट्री, कपडा कारखाना, गार्मेन्ट हामीले चलाएका थियौँ नि त। खाजा कारखाना खै रातारात गायब भयो नि त। त्यो मात्रै होइन, अर्को कुरा पनि तपाईँको हस्पिटल थियो त्यहाँ हाम्रो 500 जना हाम्रो स्वास्थ्य कार्यकर्ता थियो, खै कसै एकजना ठाउँ पाएको छ? एक्लै एक्लै गरेका साथीहरू अहिले सफल छन्। त्यति बेला हाम्रो स्वास्थ्य कार्यकर्तामा काम गरेका भाइ बहिनीहरूले कुनै तरिकाले मिलाएर अहिले सानो सानो ठाउँमा चाहिँ पसल पनि गरेका छन्। तिनीहरू अहिलेको तपाईँको सिएमए र अयब गरेको भन्दा राम्रोसँग काम गरेर राख्छ तिनीहरूले। तिनीहरूलाई सलाइन दिन आउँछ, सानोतिनो अपरेसन गर्न आउँछ, होइन, जनताको सेवा गर्न सक्छन् तिनीहरू, त्यो छ नि त। तर तिनी पनि त रोएर हिँडेका छन् त। त्यसकारण 50-50 पनि भएन, 60-40 पनि भएन क्या हाम्रो सरकारमा त हामी गयौँ, नेताहरू मन्त्री संसद हुने कुरा त भयो, अरू टोटल सत्ता हाम्रो कोल्याप्स भयो नि। त्यसको परिणाम पनि हो यो, त्यति मात्रै त होइन, त्यसको परिणाम पनि हो। मान्छेले गौरव गर्ने ठाउँ पाउनुपर्छ। बलिदान त गौरव हो नि, त्यसलाई संरक्षण गरिएन भने त्यो पीडामा बदलिन्छ, त्यसलाई संरक्षण गरियो भने त्यो गौरवमा कन्टिन्यू निरन्तर जान्छ। र तपाईँ हामीले गरेकै छौँ, तपाईँहरूले गरिराख्नु भएको छ। तर हामीले हेर्नुहोस्, यो वर्ग संसारमा चाहिँ आँसु झार्नु हुँदैन, आँसु आउँछ, हाम्रो भावना पनि छ। अहिले कविता सुन्दाखेरि हामीलाई भावुक पनि बनाउँछ, आमाहरू बोलेको सुन्दाखेरि। तर होइन, यो नेपालको राज्य सत्तासँग आँसु झार्नुको कुनै मूल्य छैन। त्यसले चिनेको छैन तपाईँ हामीलाई। तपाईँ हाम्रो कहिले त्यसले अनुहार हेर्ने आँट गरेको छ नेपालको राज्य सत्ताले? कहिले बोलाएर तपाईँलाई सोध्ने आँट गरेको छ? तिम्रो समस्या के छ, तिमीहरू कसरी बाँचेका छौ भनेर कहिले एक दिन सोध्ने आँट गरेको छ? भाग्छ राज्य सत्ता। शहीदहरू परिवार देख्यो भने परैबाट भाग्छ। राज्य सत्ता भने माओवादी पार्टी होइन, राज्य सत्ता भनेका सम्पूर्ण मेकानिजमहरू भाग्छ। उठ्दै पऱ्यो भने जेल हाल्छ, ठाउँ पायो भने जेल हाल्छ। त्यसकारण म के भन्छु भने यहाँ अहिले विषय घुम्नु खोजेको छ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। माओवादीले माओवादीलाई आरोप लगाउने, नेताले कार्यकर्तालाई, कार्यकर्ताले नेतालाई, त्यो कुरा होइन। साँचो कुरा, एकदम सार कुरा के हो भने, बुद्धिजीवी साथीहरूले बुझ्ने कुरा के हो भने सत्ता जनताको हातमा आएको छैन। त्यसकारण जनताको सत्ताको लागि गरिएका सम्पूर्ण त्याग बलिदानहरू अवमूल्यन भएका छन्, हेपिएको छ। कुरा त्यो पो हो त। त्यसैले यो जिम्मेवारी निकै गहन छ। त्यो एउटै तरिकाले फेरि पनि बन्दुकै, फेरि पनि यो कुरा होइन। राज्यले यो बुझ्नुपर्छ के, राज्यले यो राम्रोसँग बुझ्नुपर्छ। थकाइ, डर, हिचकिचाहट यो बेकारको कुरा हो, यो केही पनि सत्य होइन। त्यो एउटा निश्चित समयको कुरा मात्रै हो। समय बितेपछि त्यो फेरि अर्को नयाँ ढङ्गले आउँछ। त्यसकारण कसो देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, नेपालमा गणतन्त्र आयो त्यो राम्रो कुरा हो, तर नेपालको सत्ता दलालहरूकै हातमा छ। उनीहरू विदेशीको साथ लिएर हामीलाई दमन गर्न चाहन्छन्, यो कुरा हामीले देखेका छौँ नि। यहाँको एउटा वर्ग छ, त्यो प्रशासनमा पनि छ, कानुनमा पनि छ, रक्षामा पनि छ, अर्थतन्त्रमा पनि छ, राजनीतिमा पनि छ। त्यो वर्गले के चाहिरहेका छ भने विदेशी साम्राज्यवादीको आडमा हामीलाई दमन गर्न खोजिरहेछ, त्यो हामीले देखेका छौँ। त्यसैले कुरा के छ भन्नुहुन्छ भने यसलाई हामीले गम्भीरतापूर्वक चाहिँ बुझ्नुपर्छ। बेपत्ता योद्धाका हाम्रा आमाहरूले यो कुरा बुझ्नुपर्छ। त्यसकारण होला प्रचण्ड कमरेडको कमी होला, मेरो बढी होला, या अर्को कसैको यहाँ छ हुँदाहुँदै त अब खाइ नपाई छाला टोपीलाई भने जस्तो पनि हुन थाल्यो होइन। हुँदा हुँदा त प्रचण्डतिर होइन विप्लवतिर सोझ्याउने कुरा पनि भयो, त्यो पनि ठिकै छ। अपेक्षाको कुरा सुन्दरमणिलाई सारा भन्नु पनि भयो, त्यो सही नै हो। के हामीले लड्यौँ भने तपाईँहरू साथ दिनुहुन्छ? म यो भन्न पनि चाहन्छु। लडाइँको कुरै होइन, हामीले न्यायको कुरा गर्दाखेरि त आतङ्ककारी भन्ने बजारमा हल्ला छ। हाम्रो बुद्धिजीवी साथीहरूलाई मेरो पनि प्रश्न छ। मेरो कुरा के छ भने नेपालका सबै वामपन्थी बुद्धिजीवी, हाम्रो मानवाधिकारवादी सबलाई के छ भने यो विषय हामी उठाउँदा हामीले साथ पाउँछौँ कि पाउँदैनौँ? हामीलाई सुन्दरमणि दीक्षितदेखि लिएर होइन पिटरहरूसम्मले अरू सबैले साथ दिनुहुन्छ कि दिनुहुन्न? हामीलाई फेरि अर्को भन्नु पाइन्न नि। यहाँ कुरा के देखिन्छ भने सङ्घर्ष गर्दाखेरि होइन, त्यसकारण कुरा के छ भन्दाखेरि यो कुरा ठिकै छ, तर विषय के हो भन्नुहुन्छ भने नेपालको राज्यलाई जनताको राज्यमा बदल्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसैले यो कुरालाई बेपत्ता योद्धाका परिवारले अनि शहीद परिवारले, कार्यकर्ताहरूले, घाइतेहरूले यो कुरा बुझ्नुपर्छ। मैले भन्नु खोजेको मुख्य कुरा यही नै हो। अब यो के छ त भन्दाखेरि, यो के को बलमा छ त भन्दाखेरि हिजो जनतामाथि दमन पनि सत्ताकै बलमा भएको थियो, बन्दुककै बलमा भएको थियो। आज बेपत्ता योद्धाको परिवारलाई न्याय नदिने काम पनि केवल राज्यबाट मात्रै होइन, म त के भन्छु भने राज्यको बन्दुकको छायामा यसलाई दबाइएको छ। मान्छे डराउँछन्, बोल्न डराउँछन् के त्यो संसदमा उभिएर ठ्याङ ठ्याङ बोल्नुको मात्रै अर्थ छैन, डङ्काको चोटमा हामीले बोल्नुपर्छ। र मान्छेले न्याय खोज्न पनि डराउँछन् होइन।
त्यो के कारणले भन्दाखेरि राज्य सत्तासँग बन्दुक छ, दमन गर्छ भन्ने मान्छेलाई त्रास छ, नत्र किन नपाउने, नत्र शहीद र बेपत्ता परिवारले सम्मान किन नपाउने? त्यो त साझा मामिला हो नि। साझा मामिलामा राज्य किन अगाडि नआउने? किनकि उसँग बन्दुक छ र बन्दुकको त्रास जगजगी छ आज नेपालमा। आज छ, आज अर्को बन्दुक होइन, सत्ताको बन्दुक हाबी छ आज। त्यसको अगाडि मान्छेहरू बोल्न टराउँछन् या एक्ला एक्लै टुक्रे कुरा त गर्छन् होइन, जनतालाई सन्तुष्टि दिने गरी र मागहरूलाई पूर्ति गर्ने गरी आन्दोलन उठ्न सकेको छैन, त्रास छ। त्यसैले यहाँ युवा साथीहरू आउनु भएको छ, हाम्रो पार्टी अरू सबै आउनु भएको छ, सुन्न हामीले आँट गर्नुपर्छ। आज अमेरिकाले अन्तरिक्षमा सेना फिट गर्दैछ, सुनिँदैछ कि रसियाले पनि चाहिँ अन्तरिक्षमा एउटा यो न्युक्लियर पावर होइन, आणविक हतियार चाहिँ फिट गर्दैछ। के कुनै गरिब किसानले घरमा बन्दुक राख्न पाछ? के मजदुरको घरमा बन्दुक छ? के हाम्रा नेता कार्यकर्ता या तपाईँको यो आन्दोलनबाट आएको मान्छेको घरमा बन्दुक छ? या यिनीहरूले तपाईँको केही कतै तपाईँको चाहिँ विध्वंस मचाएका छन्? आजको पुँजीवादी दुनियाँमा हिंसा र युद्धको स्रोत भनेको पुँजीवादी सत्ता हो। हाम्रो टाउकोमा जबरजस्त थोपर्न खोजिन्छ, आज पनि छ त्यो। हामी 84को चुनावमा जान्छौँ भन्दाखेरि पनि हल्ला छ, यो होइन, के हो क्या हो, यता उता होइन, यस्तो होइन। हामीले बुद्धिजीवी साथीहरूलाई भनेको हामी युद्ध चाहँदैनौँ। तर आजको बेपत्ताहरूको स्थिति, शहीद परिवारको स्थिति होइन, घाइतेहरू, नेपाली श्रमिक जनताको स्थिति हेर्दा सब कुरा यो बन्दुकको बलमा असत्यलाई लादिएको छ। यो चाहिँ सबैले नोट गरिराख्नुहोस्। आजको सत्तामा जनताको स्वीकार्यता छैन, कसैको पनि समर्थन छैन। यो सत्ता चल्छ भन्नेमा मान्छेलाई विश्वास छैन। यसले नेपाली जनता र नेपाल देशको स्वाधीनतालाई रक्षा गर्न सक्छ, बोक्न सक्छ भन्ने पनि विश्वास छैन। तर बोल्न दिइँदैन, त्यो जनमतलाई स्वीकारिँदैन। नभए जन्मसङ्ग्रह गरौँ, हामीले भनेका छौँ नि, सजिलो तरिका नेपाली जनतालाई दिउँ न, 5 वर्षको सत्ता माओवादीलाई चलाउन दिनु पर्यो। त्यति बेला मैले भनेको थिएँ, प्रचण्ड कमरेडलाई मैले सुझाव दिएको थिएँ, कङ्ग्रेससँग सल्लाह गर्नुहोस् होइन, 5 वर्ष कि त कङ्ग्रेसले चलाओस् कि त हामीलाई दियोस्। हामी देखाउन चाहने विचार छ कि हामी लोभी पापी पैसा पद तुच्छ कुरा हो त्यो सब हामीले छोडेर त्यागेर हामी आफै बनाऊ। पैसा चाहिन्छ, पैसाको लागि मालिकको अगाडि गिडगिडाउनु पर्दैन। हेर्नुहोस्, मान्छे मार्क्सिजमको विकास के हो भने पैसाको स्रोत भनेको श्रमिक हो। श्रमिकमा विश्वास गर्यो भने धेरै भोगै मरिन्छ कि भन्ने चिन्ता हामीले गर्नु पर्दैन। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने हामीले त्यति बेला पनि भनेका थियौँ, कम्ती 5 वर्ष, अहिले पनि मलाई लाग्छ प्रचण्ड कमरेडलाई 5 वर्ष एउटा स्ट्रेटेजी बनाएर चलाउनुहोस् भन्ने जिम्मा दिने हो भने सायद योभन्दा राम्रो चल्छ, म यो चाहिँ भन्छु। अब उहाँलाई त कस्तो छ भने साँझ बिहानै त्यो कुर्सी बचाउने ठिकै छ, यस्तो तनाव छ कि पखलास दिउला खालास भन्ने बाहेक उहाँको कामै छैन अहिले, आफ्नैलाई बिरानोलाई। त्यति गर्दा पनि उहाँलाई सुख छैन, आजै जान्छ भोलि जान्छ भन्न थालिसक्यो मान्छेले यहाँ भन्नुहोस् न। अब यो त आज न्युज हेर्नुभयो भने त कस्तो छ भने प्रचण्डको अब कस्तो छ, बजेट अनन्तजीले ल्याउनु भयो, त्यसमा कमी पनि छन्, त्यसले निर्देश राम्रोसँग गर्नु नसकेका कुराहरू। अब आफ्नै पार्टीकोले पनि ठिक छैन भनेको छ, अर्को पार्टीले पनि ठिक छैन भनेको छ। अब हुँदा हुँदा सरकारमा बसेका मन्त्री भए पार्टीले पनि ठिक छैन, अनि यो बजेट कसको हो? यो 12 खरब पैसा बाँडेर खाने चाल बाहेक अर्को होइन भन्ने छ मान्छेलाई। अब हाम्रो कर, हामीले तिरेको पैसा 12 खरब अनन्तजीले प्रक्षेपण गर्नुभएको छ आन्तरिक राजस्वबाट, त्यो पैसा खाने लडाइँ बाहेक अर्को देखिएन नि त। मेरो मन्त्रालयमा यति पऱ्यो, तेरोमा परेन, यसले खायो, यहाँ निर्वाचन क्षेत्र निष्पक्षता पनि छैन। नेपाली जनता सबै हाम्रै जनता हो नि, कहाँ अभाव छ कहाँ के छ बजेटमा त्यो आउनुपर्छ नि। कुम्लो पारेर आफ्नोमा खनाइदिएको छ, अर्काकोलाई एक पैसा पनि दिएन। यस्तो बुद्धिले देश चल्छ भन्ने ठान्नु भयो। त्यसकारण कुरा के देखिन्छ भन्दाखेरि हेर्नुहोस्, यो आत्मरति मात्रै हो। त्यसकारण आधारभूत कुरा के हो भने देशलाई जिम्मा लिने गरी सोच्ने कुरा हो। राज्यले शक्तिको बलमा भन्छु म चाहिँ, षड्यन्त्र र शक्तिको बलमा जबरजस्त असफल व्यवस्थालाई चलाउन खोजिरहेछ। यो व्यवस्था असफल भइसकेको छ, यसलाई जबरजस्त चलाउन खोजिरहेछ, यसले केही न केही विडम्बना ल्याइछाड्छ। कसले पो गर्ने हो होइन? अब तपाईँको चाहिँ नारा अनेक देखिन्छ, रामराज्य चाहियो भन्ने कुरा पनि छ यहाँ होइन, महाराजको शासन चाहियो भन्ने कुरा पनि छ।
समाजवाद चाहियो भन्ने कुरा पनि छ, यही ठिक छ भन्ने पनि छ। यो बहसले के छ भन्नुहुन्छ भने नेपाललाई यस्तै ठाउँमा चाहिँ बस्न दिँदैन। सन्दर्भ आज विपिनको भए पनि यो अभियान हो, यो अघि बढिरहेको छ। त्यसकारण हामीले के गर्नुपर्छ भने एकताबद्ध भएर, जस्तो एउटा गइजानुभयो नेपाली कङ्ग्रेसकै हाम्रो के अरे कार्कीजी, उहाँ गए पनि उहाँले पनि कम्तीमा आज एउटा पीडाहरू चाहिँ अलिक नजिकिएको जस्तो, पीडा चाहिँ अलिकति भन्नुहोस् एकले अर्कालाई बुझ्न सकेको जस्तो ठाउँमा त हामी आयौँ। र उहाँले पनि एउटा राम्रो सिस्टम पायो भने नेपालमा हैन, राम्रो चाहिँ सुशासन, समृद्धि, स्वाधीनता पायो भने आफ्नो श्रीमानको बलिदानलाई पनि पचाउने खालको अथवा त्यसलाई स्वीकार्ने र एउटा न्याय होस् भन्ने सम्ममा जो आइपुग्नु भएको छ, मलाई लाग्छ जता भए पनि जनताको तहबाट भएका क्षति या बलिदान ती एक ठाउँमा आउने सम्भावना चाहिँ एउटा झल्को जस्तो चाहिँ देखियो। तर हाम्रो अगाडि च्यालेन्ज छ। यति कुरा मैले राखेँ। त्यसकारण अब कुरा के छैन यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, समय नेपाल चाहिँ एकदम ढेप्पेको पनि देखिन्छ कि दैनिक सरकारको बहस हुनु, सरकार फेरिनु होइन, केन्द्रको सरकार ढल्ने बित्तिकै सातै प्रदेश सरकार ढल्ने होइन, अब 7 प्रदेशमा पनि को कहाँ के भइरहेछ केही थाहा पनि छैन। अनि हाम्रो पैसा त नाश मात्रै हुने भयो त, अलिअलि हामीले तिरेर जम्मा भएको राजस्व पनि बर्बाद हुने भयो के। त्यसकारण यसको बारेमा हामीले राम्रो बहस गर्नुपर्छ र मलाई लाग्छ ह्युमन राइट्सको साथीहरूले पनि यो कुरालाई मनन गरेर माथि आउने र हामीसँग एउटा छलफल गर्न जरुरी छ होइन। म त के देख्छु भने तपाईँ हामी जति नै कसिए पनि राज्य कसको हातमा जान्छ भनेर मान्छेले पर्खेको देख्छु म चाहिँ। एकदम मेरो क्लियर कुरा, ट्विटर यो लेखिदिनु पर्यो। मेरो कुरा के छ भने तपाईँहरूले त्यही बेलासम्म राज्यको बोली सुन्नुहुने छैन जुन बेलासम्म एउटाले मिचेर त्यहाँ लेख्नेछ। क्रान्तिकारी आन्दोलनलाई अपराधीकरण गर्ने षड्यन्त्र चलिरहँदा अझै भयानक तपाईँको स्थिति देखिँदैछ, तर त्यसको सामना चाहिँ गरिन्छ, सामना हामी गर्छौँ। माओवादी सबै मिलेर गर्नुपर्छ, एकता पनि गर्नुपर्छ हामीले भनेका छौँ होइन। त्यसपछि गएर नेपालमा चाहिँ वामपन्थीहरूलाई एकताबद्ध पनि गर्नुपर्छ। माओवादीसँग पार्टी एकतै गर्ने हामीले प्रस्तावै पास गरिसकेका छौँ होइन। हाम्रो कमरेड यो किरण भाइले एकदम गइजानु भयो क्या होइन, त राख्नु एकदम भावपूर्ण कुरा पनि राख्नुभयो। यो एउटा दुईवटा कुरा होइन, हाम्रो चाहना पनि छ। म तपाईँलाई भन्छु कि एकचोटि गरेर देखाउने हामीसँग चाहना छ, त्यो मसँग पनि छ व्यक्तिगत ढङ्गले भन्यो। कतिले के भनेर भने विप्लव यति छिटै फेरि यस्तो कुरा गर्छ, अनि कुरा गर्नु परेन। कसैले देशको जिम्मा लिन तयार नभए चाहिँ हाम्रो चाहना छ हेर्नुहोस्, तर फरक ढङ्गले एकचोटि देशको सेवा गर्ने चाहना हामीसँग छ। हामी गर्ने पनि हो, छोड्ने कुरा पनि छैन। मान्छेले हेक्का राखुन्, हाम्रो रगतको मूल्य बोध नगराएसम्म हामी यो मैदानबाट भाग्छौँ भन्ने कसैलाई परेको छ भने त्यो भ्रम हो, त्यो सम्भव छैन। हाम्रो पसिना हेर्नुहोस् है, तपाईँले बुझ्नु, हाम्रो पसिना, हाम्रो रगत, हाम्रो बलिदानको मूल्य बोध हुने तहसम्म नपुगेसम्म कानुन सानुन, यी प्रशासन, आदेश, यी सब हाम्रो लागि अस्वीकार्य छ। त्यो कति बेला मात्रै स्वीकार्य छ हामीलाई भन्दाखेरि न्यायपूर्ण भयो भने त्यो स्वीकार्य छ, अन्यायपूर्ण ढङ्गले कसैले हामीमाथि लाद्यो भने त्यो स्वीकार्य छैन। त्यसैले हाम्रो कुरा के छ भन्दाखेरि हामी संयमतापूर्वक हामी यो देशको एकचोटि जिम्मा, चुनावमा पनि हामी जाँदैछौँ, चुनाव हुन्छ कि त्यो पनि थाहा छैन फेरि यहाँ हेर्नुहोस् है, 84को चुनाव हुने हो कि होइन, हाम्रो कारणले होइन, अरू के के कारणले यहाँ के हुन्छ भन्न सकिन्न। म त के पनि देख्दैछु भने नेपाली सेनालाई पनि तिखारेर देख्छु म त। नेपाली सेनालाई ले मैले 3-4वटा आर्टिकल पढिसकेँ, नेपाली सेनाले लिनुपर्छ, नेपाली सेनाले लिनुपर्छ देश भनेर लेखिरहेका छ। जरसाबहरूले पनि मन डुलाउन बेर छैन। मैले त जरसाबहरूलाई भनेको पनि छु, यो कुरामा विशेष ध्यान दिन छ, जरसाबहरूले हामीलाई साथ दिन जरुरी छ। यो कुरै लुगाइ छिपेको कुरा छैन यहाँ। कसैको उक्साहटमा लागेर पश्चगमनतिर नेपाललाई धकेल्छु भन्ने कुरा होइन, त्यो सम्भव छैन। अरू अरू प्रतिगमनका कुराहरू पनि छन्, त्यो नेपाली जनताले स्वीकार गर्दैन, स्वीकार्नेवाला छैन। त्यसैले कुरा के छ भने हेर्नुहोस्, हामीले चाहिँ एकचोटि गर्ने हो, सबलाई एकताबद्ध गरेर अग्रगामी शक्तिहरू लिएर जाने हो। त्योमा तपाईँहरूको मद्दत चाहिन्छ। पार्टी सार्टीको कुरा छोडिदिनु त पार्टी अब धेरै काम लाग्नेवाला पनि छैन। हामी के देख्छौँ भने जब मान्छे खुसी हुँदैन त्यसपछि अनुशासन लागू हुँदैन। अनुशासन त त्यहाँ मात्रै लागू हुन्छ जब मान्छे चाहिँ एकदम खुसीका साथ लागू अगाडि बढ्छ नि, त्यसपछि मात्रै हो। त्यसकारण ठुलो ठुलो ध्रुवीकरण नेपालमा हामीले गर्न जरुरी छ। देशलाई समाजवादतिरै लानुपर्छ। शहीदहरूको सपना समाजवादसँग जोडिएको छ। समाजवाद बाहेकको व्यवस्थामा न्याय खोज्नुभयो भने सम्भव छैन।
तपाईँलाई 2-4 लाख फेरि आउला, त्यो त्यसले सन्तुष्टि हुँदैन। मलाई एकजना श्रमिक समुदायको दलितको चाहिँ भनेको कुरा, दलितको हाम्रो कमरेडले भनेको कुरा मेरो कानमा अहिले पनि ताजै छ कि पैसा त मसँग छ कमरेड, तर सामाजिक सम्मान भने फरक हुँदा त्यसैले यो पार्टीमा आएँ भन्नुभयो कि। त्यसैले हेर्नुहोस्, न्याय पैसा 2-4 रुपियाँ थप घटको कुरा होइन, मान्छेलाई आत्मसम्मान हुनुपर्छ। हाम्रो बलिदान नेपालको भविष्यसँग यसरी जोडिएको हो भन्ने कुरा जोडिएपछि मात्रै तपाईँलाई सन्तुष्टि हुने हो, हामीलाई सन्तुष्टि हुने हो। यो फरक कुरा हो। यो कुरालाई तपाईँहरूले मनन गरेर होइन, हामी सबैले गरेर छलफल गर्नुपर्छ। र अब यो निराशाको कुरा पनि धेरै भइसक्यो। म त के भन्छु भने हाम्रो शहीद परिवार, बेपत्ता योद्धा परिवार, निराशाको कुरा हामी धेरै नसोचौँ। बुद्धिजीवी साथीहरूलाई पनि अब होइन, माओवादीलाई गर्न पनि नदिने, गर्दाखेरि चाहिँ आतङ्ककारी भन्ने, गर्न नसकेपछि असफल भयो भन्ने, यो पनि बजारमा छ। यो पनि हामीले हेक्का राख्नुपर्छ। यो बेपत्ताको कुरा प्रचण्डले भोलि त्यहाँ बोल्ने बित्तिकै आतङ्ककारीको आरोप आउँछ, नगरेपछि यो प्रचण्ड खतम हो भन्ने कुरा आउँछ। यति मात्रै हो कि प्रचण्ड कमिटीले आँट गर्नुहोस् भन्ने कुरा मात्रै हाम्रो हो कि आँट गर्नुपर्छ। त्यसकारण यी कुराहरू छन्। यो त छुट्टै छलफल भयो। त्यसैले यहाँ अलिकति प्रसङ्ग हाम्रै भएको हुनाले मैले यति कुरा राखेँ। त्यसैले हेर्नुहोस्, फेरि पनि नेपाल कता जान्छ त भन्दा लथालिङ्ग हुन्छ भन्छन् कि केहीले, बर्बाद भयो, लथालिङ्ग भयो, सिद्धियो भन्छन्। त्यो कुरा सत्य होइन। नेपाल अगाडि जान्छ, नेपाल समाजवादतिर जान्छ, लानुपर्छ। त्योमा बेपत्ता योद्धाको तागत हामीलाई चाहिन्छ, शहीद परिवारको तागत हामीलाई चाहिन्छ होइन। हामी एकदम भन्छौँ कि हाम्रो त्यो घमण्ड पनि होइन, तर हामी त्यो हुन दिनेवाला छैनौँ होइन। सिँगै माओवादी आन्दोलन त्योमा भाग लिँदा नलिए पनि नेकपाले चाहिँ कसैले षड्यन्त्र गरेर हामीलाई यताउता पार्छु होइन, सिद्धाउँछु, ठिक पार्छु, यिनलाई अपराधीको एउटा सूचीतिर धकेल्छु भन्ने सोचेको छ भने त्यसले भयानक परिणतिको सामना गर्नुपर्छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने योमा हामी चाहिँ यसमा चाहिँ हामीलाई बलिदान गर्ने परिवारको सहयोग चाहिन्छ होइन। यो सब गरेर जाने हो, सम्भव छ। यति कुरा मैले राखेँ। र यो जो कार्यपत्र जस्तो पनि यहाँ एकराज कम्युनिटीले 7 6 4वटा महत्त्वपूर्ण बुँदाहरू अरू राख्नुभएको रहेछ, उहाँले जहिले पनि लेख्ने गर्नुभएको छ। यो चाहिँ एउटा सुरक्षित एउटा दस्तावेज पनि हो। यी कुराहरू अवश्य उहाँले राखेका कुराहरू सही नै छन्। यति कुरा राख्दै आजको सन्दर्भमा जे विषय छलफल भयो सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, अभिवादन।